सस्तो IT college पढ्ने कि महँगो IT college पढ्ने भनेर एकजना भाइले मलाई मेसेज गर्नुभएको छ। दाइ, राम्रो कलेज हाई फी पेड गरेर साइन्सबाट कम्प्युटर साइन्स सब्जेक्ट लिँदा हुन्छ कि बजेट कलेज लिनुमा कुन चाहिँ ठिक होला भनेर एउटा मेसेज गर्नुभएको छ। अब यसमा कन्डिसन हेरेर हुन्छ है, सबैको आफ्नो ओपिनियन हो। सो मलाई के लाग्छ म भन्छु है त। यदि तपाईँले महँगो कलेज अफोर्ड गर्न सक्नुहुन्छ भने तपाईँले नाम चलेको अलिकति महँगो भए पनि केही भएन, त्यस्तो कलेज चाहिँ चुज गर्नुहोला। किनभने महँगो अथवा नाम चलेको कलेजमा अलिकति सर्कल राम्रो हुने प्रोभाबिलिटी चाहिँ हाई हुन्छ है। अनि तपाईँको कम्प्युटर ल्याबहरू अनि टिचरहरू पनि क्वालिटीको हुने प्रोभाबिलिटी चाहिँ हाई हुन्छ। मैले प्रोभाबिलिटी हाई हुने बित्तिकै तपाईँ अब महँगो कलेज पढेर करियर राम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन है। प्रोभाबिलिटी चान्सेस चाहिँ एकदमै हाई हुन्छ कम्पेरिटिभली सस्तो अलिकति नाम नचलेको IT कलेजहरूभन्दा। मैले एउटा सस्तो कलेज हाम्रो घरतिरकै IT college हेरेको थिएँ। त्यसमा चाहिँ थर्ड इयरसम्म पुग्ने बेलामा 40जना स्टुडेन्टमा जम्मा 12-13जना मात्रै थियो कि। अनि 12-13जनामा पनि आइटीमा कसैलाई इन्ट्रेस्ट थिएन। उनीहरू चाहिँ यतिकै लहलैमा यतिकै के रहेछ त IT भनेर बुझ्न आएको है। अब त्यस्तो सर्कलमा पढ्नुभयो भने चाहिँ तपाईँको करियर पनि अलिकति नराम्रो हुने चान्सेस चाहिँ हाई हुन्छ है। स्मार्ट मान्छेले त जता पढे पनि ऊ जसरी नै राम्रो करियर त बनाइहाल्छ, तर चान्सेस चाहिँ अलिकति नाम नचलेको अलिक सस्तो कलेजमा चाहिँ अलिकति थोरै चाहिँ हुने, अनि कम्प्युटर ल्याबहरू पनि त्यस्तो राम्रो नहुने, टिचरहरू पनि त्यस्तो क्वालिटीको टिचरहरू नहुने चान्सेस चाहिँ हाई हुन्छ। त्यही भएर यदि अफोर्ड गर्न सक्नुहुन्छ भने होइन, नाम चलेकै अलिकति पैसा खर्च गरेर पनि केही भएन, तर अफोर्ड गर्न सक्नु हुँदैन, लोन लिएर ऋण लिएर चाहिँ त्यस्तो महँगो कलेज चाहिँ पढ्नु पर्दैन। आखिरमा पढ्ने तपाईँले नै हो, कलेजले चाहिँ जस्ट अलिकति फेसिलिटेट गर्ने मात्रै हो। अन्तिममा स्मार्ट मान्छेले घरै बसेर राम्रो करियर चाहिँ बनाउन चाहिँ सक्छ।